सम्भवतः हामी यहाँको घटनाको विषयमा यहाँहरूलाई हामी विस्तृत रूपमा जानकारी दिन्छौँ, हामीसँगै जोडिनुहोला। त्यसै गरी दुईजना आमा हुनुहुन्छ।
घर भाइ अब बहिनीहरू हुनुहुन्छ होइन। सर्वप्रथम अब जति पनि यो हाम्रो इन्टरभ्यू मात्रै भइरहेछ र कहिले चाहिँ यता यो आमा समूहकोबाट पनि इन्टरभ्यू आइरहेछ होइन। हाम्रो यस्तो होइन, यता र उता यता र उता उचाल्ने मात्रै होइन, किनभने हामी पीडक छौँ, हामी पीडित छौँ। किनभने अब मेरो बहिनी यसरी बितेर गएको छ अकालमा भनौँ न, यसरी कुटपिट गरेर आमा समूहले अहिलेसम्म हामीले न्याय पाइरहेको छौँ। अब यत्रो 2-3 दिन भइसक्यो होइन, भन न अब हप्तै नै हुन लागिसक्यो भन्दा पनि हुन्छ। अहिलेसम्म अपराधीहरू त्यत्रो 20-30 जनामा त किन एउटा मात्रै ल्याइयो त? यो त मिले म त पक्कै छ त, यो पक्कै मिले म त छ, नत्र यतिन्जेलसम्म त ल्याइसक्नु पर्ने हो नि त। कहाँ कहाँ कस्तो कस्तो ठाउँबाट पनि हामी समात्न सकिन्छ नि त, अहिले त सक्छन्, तर यो सब मिले म त जस्तो मेरो बुझाइमा चाहिँ लागिरहेछ होइन।
हो।
जसरी पनि मेरो मृतक उषा बहिनीको लागि जसरी पनि न्याय चाहियो र बच्चाहरूको चाहिँ भरण पोषण चाहियो र सुरक्षित चाहियो, यही म भन्नु चाहन्छु।
तपाईँ भर्खरै मात्रै इलाका प्रहरी कार्यालय गएर आउनुभयो तपाईँहरू होइन?
हजुर,
त्यहाँ प्रहरी प्रशासनले कस्तो खालको आश्वासन दिनुभएको छ, के भन्नुभएको छ?
उहाँहरूले चाहिँ अब पहिले रिपोर्टै चाहियो, पहिले रिपोर्टै चाहियो, यही कुरा भन्नुहुन्छ। रिपोर्ट अब यसै प्रमाणित त यसै भइरहेको छ, सब भिडियो नै सबै बक्कै त फोटोबाट लिइराखेको छ त, देखिएदेखि पनि उनीहरूलाई छिटो चाहियो रिपोर्ट, छिटो चाहियो रिपोर्ट र अनि पोस्टमार्टम गरिहाल्नु पर्यो। यो दबाब किन दिइराखेको छ के, यही म बुझ्न सकिरहेको छैन।
ए प्रहरीले दबाब दिएको हजुरलाई?
कि हामी गरिब सोझा साझाले के के बाँच्नै नपर्ने हो र? एकल महिलाले बाँच्ने अधिकारै छैन र? यतिसम्म हामीलाई कि त यति पीडामा यति पीडा दिइराखेको छ कि अहिलेसम्म आज लगभग अब भयो 3-4 दिन अहिलेसम्म अपराधी एउटा समातिएर ल्याएछ।
भरे अपराधीहरूको घरहरू सबै यतै छन्।
यतै छन्, सब यही एरियामा छन्, सबै बुद्धिजीवी पनि यही एरियामा छन्, यहीँ नै केही यही एरियामा छन् र पैसावाला पनि यहीँ
पढे लेखेका पनि यही एरियामा छन्।
होइन, हिजो तपाईँहरूले नि, मैले मेरो प्रश्न अघि पनि मैले अरू साथीहरूलाई पनि अझ हजुरहरूको जुन अभियानमा आउनुभएको छ यहाँनिर साथ दिन हजुरलाई होइन, उहाँहरूलाई पनि प्रश्न गरेँ नि हिजो त्यत्रो यहीँ तपाईँहरूकै धरानमा है, हामी त टाढादेखि आएको होइन, हजुरहरूकै ठाउँ नगरी धरानमा उहाँहरूले विज्ञप्ति निकालेर प्रेस मिट गर्दाखेरि पनि तपाईँहरूले यहाँनिर कसरी थाहा पाएन?
छन्। हजुर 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 हजुर
मेरो प्रश्न यो छ क्या, मेरो प्रश्न यो छ।
थाहा भएन कि भन्दैछु त, आफू सोझो परियो, सोझोको फाइदा उठाइराखेको छ कि।
अनि हो हो होइन, हजुरले त थाहा पाउनु भएन होला, अहिले यहाँ जति कति यहाँ सयौँ छन् होइन, उहाँ कसरी थाहा पाउनु भएन रहेछ त?
हजुर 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 खै त्यो त मलाई थाहै छैन।
यो बारेमा मैले आजको मिडियामा थाहा पाएको छु।
हजुर हजुर हो
यो बारेमा मलाई धेरै बोल्नु नै छ पनि। आजको प्रेस विज्ञप्तिको बारेमा मलाई धेरै बोल्नु छ।
हजुर, हिजो विज्ञप्ति निकालेर उहाँले पक्कै त यहीँनिर धरानमै उहाँहरूले प्रेस मिट गर्नुभएको थियो है।
हिजो निकालेको होइन होइन,
हजुर हजुर
हो हजुर हजुर
यसैबाट प्रमाणित के हुन्छ भने नि अपराधी नपक्रेको रहेछ भन्ने कुरो तपाईँहरू आफै मनन गर्नुहोस्।
हो हो
गर्नुहोस्।
किनभने प्रेस विज्ञप्ति दिनु त व्यक्ति नै चाहिन्छ।
हो
हजुर
जब त्यो एउटा व्यक्ति दियो पक्रियो भने अरू व्यक्ति प्रेस विज्ञप्ति कसरी भ्यायो?
तपाईँको परिचय दिनु न, तपाईँको परिचय।
हो
म एउटा राम्रो धरान बनाउने एउटा अभियन्ता हुँ
होइन, तपाईँहरूले अनि त्यति बेला भन्नु भएन, त्यति बेला दबाब दिनुभयो प्रहरीलाई यस्तो यस्तो छ त्यहाँनिर।
होइन। यो केसलाई मैले हिजोदेखि एकदम चासोको रूपमा हेरेको छु भाइ। म पनि अलिक टाढेको मान्छे हुँ होइन।
हजुर हो
चासोको रूपमा किन हेरेँ भने एउटा एकल महिलालाई जसलाई म मेरो टेम्पो स्याहार्दो खोलातिर कुदिरहेको छ हेर्छु। बिहान वानको ड्युटी भनेको घाँस दाउरा, खालि घाँस दाउरा टेलर्स, यहाँभन्दा अरू कुरा त हामीले केही पनि देखेको छैनौँ यहाँनिर।
हजुर
अनि त्यस्तो मान्छेलाई एउटा तपाईँले म एक दुईजना मिलेर एउटा रिसमा कुट्नु, त्यसलाई केटाहरूले साथीहरूले मिलेर कुट्यो भन्छ मात्रै, तर एउटा समूह आइसकेपछि त्यसलाई शून्यजित पनि भनिन्छ।
हो
र शून्यजित एउटा प्रशासनको लागि प्रुफ के पनि छ भन्दाखेरि त्यो जुन तरल पदार्थ खुवाएको भन्ने जुन भिडियोहरू सायद धेरैले हेर्नुहुन्छ, यही यसैलाई पनि इन्भेस्टिगेट गर्दा के चाहिँ देखिन्छ भने यो शून्यजितै हो भन्ने बुझ्नु सकिन्छ कि सकिँदैन
हो हो हो, हामीले पनि दिएको थियौँ। तर त्यो त प्रहरीले पनि लगेन नि, लगेको थिएन नि।
त्यो
त्यो त घरमै छ, प्रहरीले पनि वास्ता गरेन त्यसलाई,
होइन? अनि घरमै होला र पनि
त्यसलाई
व्यवस्था गर्यो।
सुन्नुहोस्, वास्तव नगरेको होला, तर पनि एउटा हिसाबले हेर्दाखेरि
वास्ता गरेको छैन।
हजुर
उहाँले मलाई कुटेर चाहिँ एउटा मान्छे आएर केही बोतल खुवाइदियो भने त यो शून्यजित हो भन्नु सकिन्छ कि सकिँदैन?
हजुर सकिन्छ।
र यो स्पोर्ट जहाँ घटना घटिएको थियो, जहाँको उहाँको एउटा किराना पसल हुन्छ साउजीको, उहाँ नै प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँकै अगाडि प्रचार गरेको।
हजुर
र यदि प्रशासनले यी सबलाई पक्रिसक्दैन, मान्छे चिन्दैन भन्यो, अहिले पक्रेको मान्छेले म चिन्दिनँ को को भन्छ भने कमसेकम चस्मदित गवाहलाई त लगेर सक्नुहुन्छ नि, तपाईँले देखेको मान्छे को को अनुहार देखाउनुहोस् भनेर भन्न सकिन्छ कि सकिँदैन?
जस्तो त्यो आरोपित हत्यारा उर्मिला राईलाई चिन्नुहुन्छ तपाईँ?
उर्मिला राई भन्नेलाई म उहाँ भनिनँ, म यस ठाउँको नौलो मान्छे हो, तर धरान मेरो हो, तपाईँ हामी सबैको धरान हो र हाम्रो धरान जसरी पनि राम्रो होस् भन्ने अभियन्ता हुँ म।
हजुर हजुर
हजुर हेर्नुहोस्, मलाई धेरैले यो याद गर्नुहुन्छ, तर के भने यस्तो अराजकतालाई मैले हिजो अस्तिदेखि निहालेको छु यो केसलाई। तर अस्तिको दिन के सुने भने मैले यसरी यो जुन अहिले छुटेको बाहिर भएको व्यक्तित्वहरू छ नि, एउटा पहुँचवाला मान्छेहरू हेर्नुहोस्, र यहाँ जे पनि नेपालमा के गर्छ भने पहुँचमा सबैभन्दा ठुलो पोलिटिकलले गर्छ, तपाईँहरूलाई थाहा छ।
हजुर।
र उहाँ जुन एउटा हुनुहुन्छ उहाँहरू यति कमजोर स्थितिको र उहाँहरूको अगाडि उहाँ केही पनि होइन।
भनेपछि यो जुन उषाकला राईको यो जुन यो विषय छ यसमा चाहिँ राजनीति घुस्यो भन्नु चाहिँ हुन्छ तपाईँ?
होइन, घुस्यो होइन। मैले हिजो अस्तिदेखि के भने राजनीतिक उहाँको जुन उहाँ छ नि जति स्तरको, उहाँभन्दा धेरै पहुँच भएको मान्छे हो। उहाँलाई राजनीति स्तर मात्रै होइन, पैसा व्यवहारिकले पनि तपाईँलाई होइन उहाँले पेल्नु सक्ने अवस्था देखिन्छ। यो हप्ता दिनको जुन आज लास्ट राखिएको छ नि, यसले पनि धेरै कुरोहरू देखिन्छ कि प्रशासन किन अगाडि कुद्न नसकेको।
हजुर
तपाईँ इलाका प्रहरी कार्यालय जानुभयो, उहाँहरूले के भन्नुभयो?
म गएको थिएँ, उहाँले के भने आज एउटा के बयान लिनुभएछ उहाँसँग, उहाँले बयान लिँदाखेरि अलिकति मोडिफाई हुन थालेछ अपराधी, अनि मोडिफाई भएपछि थाहा छ के भने अदालतले बोलेको कुरालाई मान्यता दिँदैन र डिएसपीले पनि त्यो बयान लिँदैन, किनभने कानुनले त यहीँ बनाएको बयानलाई पनि अदालतले स्वीकार गर्दैन। तपाईँहरूलाई थाहा छ न्याय प्रणालीमा, किनभने त्यो अदालतले भोलि गएर गलत ठहराइदिन्छ।
होइन होइन, तपाईँले त्यहाँ आवाज उठाउँदै गर्दाखेरि हो कि के भन्नु?
आवाज उठाउँदा चाहिँ के भन्नुभयो भने उहाँहरूको एउटा दबाब चाहिँ मलाई उहाँको दबाब पनि प्रशासन भन्दिनँ, डिएसपी साहबले दबाब दिएको नि, तर हामीले चाहिँ एउटा के भन्छ, हाम्रो सङ्घर्ष समिति छिटो बनाउन आवश्यक छ। आजको आन्दोलनको नेतृत्वकर्ता भएन। मैले इलाकामा अघि सबलाई रोक्नुको कारण भने एउटाले ढुङ्गा हान्नु सुरु गर्दै थियो, त्यो ढुङ्गाले भने हाम्रो आज आन्दोलन तितर बितर नहोस् भनेर म यहाँ कराएको हो खास, किनभने हामीलाई यो आन्दोलन चर्काउनु छ। अब यो नमुना हो, सुरुवात हो, अब यसलाई चर्काउनु छ। हाम्रो न्यायमा के छ भने न्याय प्रणालीमा यति होस्, दुईवटा बच्चाको भविष्य सुनिश्चित होस्, स्वास्थ्य शिक्षा रोजगार सुनिश्चित होस्, मृतकले न्याय पाओस् र
हजुर। जति पनि यो हत्या मुसिएका छन् ती सबैले चाहिँ जिम्मा लिनु पर्यो ती दुई नानीहरूको चाहिँ।
हजुर पर्यो पर्यो।
पर्यो।
उनीहरूले दिँदैन भने राज्यले दिलाउनु पर्यो कि राज्यले बेहोर्नु पर्यो कि कसो भन्नुहोस् न?
बुढाबुढी बाबुआमा पनि छन्,
होइन, सिस्टमले दिन्छ नि भाइ,
सिस्टमले कहाँ दिन्छ? त्यो सिस्टमै चल्दैन। यो अहिले भरेसम्म यो घरबाट मान्छे निकालेन भने घरको सिलाप लाग्नु पनि फुटाइदिन्छ।
बुझ्नुभयो? त्यसरी चाहिँ गर्दा राम्रो हुन्छ। र हामी चाहिँ जसरी होस् त्यो दुईवटा बच्चा त्यसरी चाहिँ जानुपर्छ मलाई लाग्छ।
दलेर कहाँ पाइन्छ?
हजुर।
जस्तो अब तपाईँ त्यहाँ इलाका प्रहरी कार्यालय जानुभयो तपाईँ होइन, तपाईँको आफ्नै बहिनी उषा राईको न्यायको लागि जानुभएको थियो होइन, तपाईँले चाहिँ जो आरोपित हत्यारा उर्मिला राई हुनुहुन्छ उहाँले चाहिँ लोपा खुवाइदिनु भयो भन्ने कुराहरू आएको छन्, हो
हजुर हजुर,
राज्यले पक्रेपछि त सकेन कुरो,
हो त्यही कुराहरू आइरहेछ। अब जुन अब हत्यारा हो नि, हत्याराले त हटकाडी हुन्छ नि, तर
के भन्नुभयो?
राज्यले अपराधीलाई दिलाउँछ नि त, अनि अपराधीसँग दिलाउँदैन त, दिएको छ।
खुलामा चाहिँ यसो गरेर जान पाइन्छ त? यत्रो दिनसम्म एकजना मात्रै ल्याइन्छ त अपराधी त्यत्रो जनामा?
ठिक छ, अब त्यो प्रहरीको आफ्नो अनुसन्धानको पाटो हुन्छ, उहाँहरूले क्रमबद्ध रूपमा गर्नुहुन्छ होला, हामी आश गरौँ होइन।
हजुर हजुर
तपाईँ अब यतिखेर उर्मिला राईको घरमा आउनु भएको छ, धरानवासी एउटा जनसरकार उर्लिएको छ, यहाँ चाहिँ तपाईँहरू खास के को लागि घरमा चाहिँ?
हजुर हजुर। घरमा चाहिँ अब हामी चाहिँ तालै लाउने भनेर आएको हो, तालै लगाइदिने, न्याय नपाएसम्म तालै लगाउने,
न्याय नपाए भने निकाल्नु भने
न्याय नपाएपछि के गरोस् त बिचरा?
के गर्ने, हामी पीडक छौँ। हजुर,
कतिको आशा छ न्याय पाउँछ मेरो बहिनीले भनेर?
मलाई पाउनै पर्छ होइन, न्याय चाहिँ पाउनै पर्छ, तर त्यही हो अलिकति हामी गरिब छौँ होइन, गरिबको कारणले गर्दा उहाँहरू भनेको पुँजीवादी अब पैसाबाट सब किनबेच सबै हुन्छ भने हामी त्यो ठाउँमा चाहिँ हामी पुग्दैनौँ। हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने अवश्य पाउँछु कि भन्ने मेरो आशा।
पक्कै पनि तपाईँहरूको आवाज हामी निकायसम्म पुर्याउने हामी सक्दो कोसिस गर्छौँ है।
हस् हस् हस्।
हवस् त, हजुरको अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
जस्तै होइन अहिलेसम्म त्यत्रो आमा समूहहरू अब त्यत्रोजनालाई अहिलेसम्म एकजना पनि अब भनौँ एकजना समातेर त सबैजना हामी समातिनु पर्यो। र अब त्यत्रो मेरो बहिनीको त पुरै अब कपाल सपाल पुरै धुजा धुजा बनाइदिएछ। त्यही भएर हामी विषादी चिजहरू सबै खान दिएको छ होइन। त्यही भएर मेरो बहिनीलाई चाहिँ न्याय पाउनु पर्यो, हजुरहरूकोले पहल गरिदिनु भए हुन्छ कि भन्ने मेरो आशा।
हजुर,
जनजागृति आमा समाज चाहियो, साथ सपोर्ट चाहियो हजुरहरूको।
सबैको साथ पनि चाहिएको छ।
हजुर।